जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जारी भएको आज 14 वर्ष पुरा भएको छ। तर ऐन कार्यान्वयनपछि पनि जातीय भेदभाव तथा छुवाछुतका घटनामा कमी आउन सकेको छैन। यस अवधिमा पानी चुलो छोएको र अन्तर्जातीय विवाह गरेको नियममा 17 जना दलित समुदायका व्यक्तिको हत्या भएको छ भने कैयौं सामाजिक बहिष्करणमा परेको समता फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका अनुसार ऐन लागू भएपछि राजेश नेपाली पर्वत, रूपमती कुमारी दास मोरङ, नवराज बि क जाजरकोट, मनवीरे सुनार कालीकोट, शिवशङ्कर दास सप्तरी, सेते दमाई दैलेख, झुमा बिक ताप्लेजुङ, सङ्गीता परियार तनहुँ र अस्मिता सार्की झापाको हत्या भएको छ। त्यसैगरी लक्ष्मी परियार काभ्रे, अजित मिजार काभ्रे, श्रिया सुनार कास्की, मोना सार्की कालीकोट, दित्या रेशमा रसाइली धनुषा, माया बिक कैलाली, टिकाराम नेपाली रुकुम र अङ्गिरा पासी रूपन्देहीको पनि हत्या गरिएको फाउन्डेसनका अध्यक्ष डाक्टर मदन परियारले जानकारी दिए। ऐन बमोजिम कसुर गरेको ठहरमा अदालतले कसुरदारबाट पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था छ। कसुर गर्नेलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने पनि व्यवस्था छ। छुवाछुतका घटनालाई गाउँमा मिलापत्र गर्ने, प्रहरी प्रशासनले ऐनबारे अनभिज्ञता प्रकट गर्दै उजुरी दिन आनाकानी गर्ने र यदि उजुरी दर्ता गरे पनि पीडककै पक्षमा फैसला हुने गरेको अध्यक्ष परियार बताउँछन्। अन्तर्जातीय विवाह गरेकै कारण थुप्रै जोडी र दलित परिवार विस्थापित भएका छन्। विक्रम सम्वत 2068 जेठ 10 गते व्यवस्थापिका संसदको बैठकले सर्वसम्मतिबाट जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 पारित गरेको थियो। ऐन व्यवस्थापिका संसदबाट पारित भए लगत्तै दैलेख तोली गाविस 2 धनीगाउँ निवासी सन्तबहादुर दमाई र सोही स्थान बस्ने राजकुमारी साईबीच प्रेम सम्बन्ध कायम भई दुवैको आपसी समझदारीमा प्रेम विवाह गरेको नियममा राजकुमारी साईको माइती पक्षले 2068 साल भदौ 14 गते सन्तबहादुरका बाबु सेतेलाई साङ्घातिक आक्रमण गरेपछि निजको मृत्यु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता परशुराम रम्तेलले ऐनको प्रभावकारी कार्यान्वयनमा राज्य गम्भीर हुनुपर्ने धारणा व्यक्त गरे। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइरहेको छ। सामाजिक न्यायमा आधारित समाज निर्माणसँगै मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउने भनिएको छ। तर कुल जनसङ्ख्याको 14% दलित समुदाय अहिले पनि विभेदको जीवन बाँचिरहेको छ, उनले भने। दलित समुदायमाथि भइरहेको जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न ऐनको व्यवहारिक रूपमै प्रभावकारी कार्यान्वयन गर्नुपर्ने दलित अधिकारकर्मी बताउँछन्।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।